र नमस्कार विद्यार्थी भाइबहिनीहरू, आज फेरि व्यवस्थापिका अन्तर्गत नेपालमा कानुन बन्ने प्रक्रिया विद्यार्थी भाइबहिनीहरू समक्ष लिएर म उपस्थित भइसकेको छु। नेपालमा कानुन कसरी बन्छ त, कानुन बन्ने प्रक्रिया के हो, कसरी कानुन बन्छ, यो कुरालाई आज हामी सामान्यतः छलफल गर्नेछौँ। प्रतिनिधि सभा र राष्ट्रिय सभा यो दुवैको संयुक्त रूपलाई सङ्घीय संसद भनिन्छ। र अब कानुन बनाउने पनि सम्पूर्ण जिम्मेवारी सङ्घीय संसदलाई नै हुन्छ। देशभरिको कानुन निर्माण गर्ने जिम्मेवारी सङ्घीय संसदलाई हुने भएको हुनाले कानुन बनाउने मुख्य भूमिका पनि उनीहरूको नै हुन्छ। अब यसको विधि छ, प्रक्रिया छ कानुन बन्नको लागि। कानुन बन्ने प्रक्रियालाई हामीले सबभन्दा पहिला यसरी बुझ्नु पर्यो। व्यवस्थापिका संसदमा रहेका प्रतिनिधि सभा वा राष्ट्रिय सभा दुवै या त सरकार, कार्यपालिका, कुनै पनि निकायले, कुनै पनि अङ्गले, कुनै पनि ठाउँबाट कानुन बन्ने प्रक्रियाको सुरुवात हुन्छ। जस्तो म विद्यार्थी भाइबहिनीहरूलाई एउटा उदाहरण दिन्छु। प्रतिनिधि सभाबाट कानुन बन्ने प्रक्रियाको सुरुवात गर्नु पर्यो। नेपालमा एउटा शिक्षा सम्बन्धी कानुन बनाउनु पर्यो। शिक्षा सम्बन्धी भने कसरी बनाइन्छ त भन्दा सबभन्दा पहिला त प्रतिनिधि सभाले विभिन्न उपसमितिहरू, समितिहरू बनाएको हुन्छ आफ्ना सदस्यहरूलाई राखेर। र ती समितिहरू जस्तो मानौँ शिक्षा सम्बन्धी कानुन बनाउनु पर्यो भने शिक्षा सम्बन्धी समितिलाई चाहिँ उसले जिम्मा दिएको हुन्छ र नेपाल राज्यलाई कस्तो खालको शिक्षा नियम चाहिएको हो, शिक्षा कानुन चाहिएको हो, त्यसको लागि बसेर उनीहरू संसदहरूको बिचमा छलफल गर्छन् र एउटा ड्राफ्ट तयार पार्छन् अथवा मस्यौदा तयार पार्छन्। यो प्रतिनिधि सभाको कुरा गरेँ मैले। प्रतिनिधि सभाबाट यसरी ड्राफ्ट तयार भइसकेपछि त्यो समितिले आफूले बनाएको ड्राफ्ट चाहिँ प्रतिनिधि सभामा, प्रतिनिधि सभाको सभा अध्यक्ष मार्फत अथवा सभामुख मार्फत चाहिँ त्यो पेश गर्छन् ड्राफ्ट। र सभामुखले के गर्छ भने त्यो ड्राफ्ट जुन बनेको शिक्षा समितिबाट बनेको ड्राफ्टलाई चाहिँ आफ्ना प्रतिनिधि सभाका सदस्यहरूलाई अध्ययन गर्नको लागि उसले निश्चित समय तोकेर त्यो ड्राफ्ट उपलब्ध गराउँछ र उसले के पनि निर्देशन गर्छ भने यसमा थप्नुपर्ने, घटाउनु पर्ने कुनै त्यस्ता कुराहरू छन् भने, परिमार्जन गर्नुपर्ने कुराहरू छन् भने परिमार्जन सहित आउनको लागि अनुरोध गर्छ। र त्यो दिएको समय सीमा समाप्त भइसकेपछि प्रतिनिधि सभाले, सभाको सभामुखले ती सांसदहरूलाई अथवा ती प्रतिनिधि सभाका सदस्यहरूलाई छलफलको लागि दिएको विषयमा बोल्ने समय उपलब्ध गराउँछन् अथवा त्यो ड्राफ्टलाई, त्यो मस्यौदालाई परिमार्जन गर्ने समय उपलब्ध गराउँछन्। र परिमार्जन गराउन जो गर्न जो इच्छुक छन् उनीहरूले समय लिन्छन् र आफ्ना विषयहरू त्यसमा समावेश गर्छन्। र यो प्रक्रिया सकिसकेपछि सभामुखले परिमार्जन सहितको त्यो ड्राफ्टलाई चाहिँ त्यो विधेयक भयो। अब सभामुखले प्रतिनिधि सभामा पेश गरिसकेपछि त्यो विधेयकको रूपमा रह्यो र त्यसलाई चाहिँ परिमार्जन गरेर प्रतिनिधि सभाबाट पास हुन्छ। अब यो साधारण बहुमत भनेको 138 जना भयो भने पास हुन्छ। साधारण बहुमतबाट यस्ता कानुनहरू पास हुन्छन्। त्यसपछि उसले प्रतिनिधि सभामा पठाइदिन्छ, के राष्ट्रिय सभामा पठाइदिन्छ। राष्ट्रिय सभाले पनि जसरी प्रतिनिधि सभाले जे जे प्रक्रियाहरू गरेको थियो सेम प्रक्रिया, त्यस्तै प्रक्रिया अवलम्बन गर्छ र राष्ट्रिय सभाबाट पनि त्यो पारित हुन्छ। अब दुवै सदनबाट पारित भएको त्यो ड्राफ्ट, त्यो विधेयक अब कहाँ जान्छ त भन्दा त्यो राष्ट्रपतिबाट जान्छ र राष्ट्रपतिले त्यसलाई चाहिँ प्रमाणीकरण गरिसकेपछि त्यो कानुन बन्छ र देशभरि लागू हुन्छ। यो चाहिँ कुरा हामीले बुझ्न जरुरी छ। प्रतिनिधि सभाबाट सुरु भयो भने पनि प्रक्रिया यही हो, राष्ट्रिय सभाले पनि सुरु गर्न सक्छ, त्यसको पनि प्रक्रिया यही हो। र सबै विधेयकहरू प्राय गरेर सबै विधेयकहरू दुईटै सदनले पास गर्नुपर्छ भन्ने छ हाम्रो नेपालको कानुनमा। तर अर्थ विधेयक चाहिँ प्रतिनिधि सभाले मात्रै, जस्तो बजेट सम्बन्धी विधेयक चाहिँ प्रतिनिधि सभाले मात्रै पास गरे पनि पुग्छ। अर्को कुरा, प्रतिनिधि सभाले पास गरेर पारित गरेर पठाइसकेको जुन विधेयक छ राष्ट्रिय सभाले त्यसलाई चाहिँ पास गर्नुपर्छ भन्ने चाहिँ अभ्यास छ।
तर कहिलेकाहीँ राष्ट्रिय सभाले प्रतिनिधि सभाले पारित गरेको विधेयकलाई पनि उसले फिर्ता गरिदिन सक्छ। फेरि प्रतिनिधि सभाले त्यही विधेयक जस्ताको तस्तै पास गरेपछि राष्ट्रिय सभाले पास गरिदिनुपर्छ र दुईटै सदनले पास गरिसकेर राष्ट्रपति समक्ष पुगिसक्यो कुनै विधेयक, यदि राष्ट्रपतिलाई मन परेन अथवा उनलाई ठिक लागेन भने उनले एक पटकको लागि 15 दिनभित्रमा एक पटकको लागि चाहिँ दुवै सदनमा फिर्ता गरिदिन्छन् विधेयक। तर त्यो फिर्ता गरेपछि पनि फेरि पनि जस्ताको तस्तै पास भयो भने उनले चाहिँ त्यो विधेयक पास गर्नुपर्छ। नेपालको संविधानमा यस्तो व्यवस्था लेखिएको छ। यहाँ मैले नेपालमा कानुन बन्ने प्रक्रिया पनि सामान्यतया लेखेको छु विद्यार्थी भाइ बहिनीहरू। व्यवस्थापिका संसदका विषयगत समितिमा छलफल गरी प्रस्ताव तयार गरिन्छ, जसलाई विधेयक भनिन्छ। त्यो प्रस्ताव चाहिँ सभामुख मार्फत प्रतिनिधि सभामा प्रस्तुत गरिन्छ। आवश्यकता अनुसार त्यसलाई परिमार्जन गरी बहुमत या दुई तिहाईबाट त्यसलाई पारित गरिन्छ। पारित भएको विधेयक राष्ट्रिय सभामा फेरि पेश हुन्छ। राष्ट्रिय सभाले पनि प्रतिनिधि सभाको जस्तै गरी प्रक्रिया पुर्याएर उसले पनि पास गरिदिन्छ र त्यसपछि दुवै सदनबाट पास भएको विधेयक चाहिँ राष्ट्रपति समक्ष प्रमाणीकरणको लागि पेश हुन्छ र राष्ट्रपतिले प्रमाणीकरणको लागि पेश भएको विधेयक चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गरेपछि बल्ल त्यो के बन्छ त? कानुन बन्छ र देशभरि लागू हुन्छ। यसरी व्यवस्थापिका संसदले, सङ्घीय संसदले देशभरिको कानुन बनाउने प्रक्रिया हो यो। र त्यसै गरी प्रदेश व्यवस्थापिकाले प्रदेशभरिको कानुन निर्माण गर्छ भने यो स्थानीय तहले चाहिँ नगरसभा गाउँसभाले चाहिँ स्थानीय तहको लागि आवश्यक पर्ने कानुनहरू निर्माण गर्छ। तर स्थानीय तहले प्रदेश सभाले सङ्घीय कानुनसँग बाझ्ने गरी कुनै पनि अथवा यसको विपरीतमा कुनै पनि कानुनहरू निर्माण गर्न पाइने छैन। यदि कुनै कानुन निर्माण भएमा स्वतः उनीहरूको कानुन खारेज हुनेछ र सङ्घीय कानुन नै लागू हुनेछ। यसरी नेपालमा कानुन बन्ने प्रक्रिया विद्यार्थी भाइ बहिनीहरूलाई मैले जानकारी गराएँ। धन्यवाद।